फुल्यो बागबारीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, टिपेर ल्याउन राधे सुनको थालीमा। धकमक फुल फुल्यो बागबारीमा, धकमक फुल फुल्यो बागबारीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, टिपेर ल्याउन राधे सुनको थालीमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। बाबा भोलेनाथको, बाबा भोलेनाथको। ल आमा नाच्न आउँदै हुन्थ्यो, यो भजन सकिहाल्यो। ल फेरि एउटा नाच्ने भजन सुनाउँछु, नाच्नुहोस् मजाले है त। हरि ए हरि ए हरि यो मन छैन थिए, ए हरि ए हरि यो मन छैन थिए, मर्ने बेला हुँदासम्म सम्पत्तिकै पिर, मर्ने बेला हुँदासम्म सम्पत्तिकै पिर। ए हरि ए हरि यो मन छैन थिए, ए हरि ए हरि यो मन छैन थिए, मर्ने बेला।
मर्ने बेला हुँदासम्म सम्पत्तिकै पिर। ए हरि हरि यो मन छैन थिर, ए हरि हरि यो मन छैन थिर, मर्ने बेला हुँदासम्म सम्पत्तिकै पिर, मर्ने बेला हुँदासम्म सम्पत्तिकै पिर, मर्ने बेला हुँदासम्म सम्पत्तिकै पिर, मर्ने बेला हुँदासम्म सम्पत्तिकै पिर। श्री रामचन्द्र भगवानको। हरि। श्री कृष्ण कन्हैयालालको। अब हामी वृन्दावनतिर जाउँ है त। जाउँ न वृन्दावन, जाउँ न वृन्दावन, जाउँ न वृन्दावन, जाउँ न वृन्दावन, वृन्दावन जानलाई साह्रै लाग्यो मन, वृन्दावन जानलाई साह्रै लाग्यो मन। जाउँ न वृन्दावन, जाउँ न वृन्दावन, जाउँ न वृन्दावन, जाउँ न वृन्दावन, वृन्दावन जानलाई साह्रै लाग्यो मन, वृन्दावन जानलाई साह्रै लाग्यो मन।
बाबा भोलेनाथको। हरि शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊँ, दर्शन गर्न पशुपति जाऊँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊँ, दर्शन गर्न कोटेश्वरमा जाऊँ। खै के हजुरको ताली त म सुन्दै सुन्दिनँ, जोरदार ताली बजाएर कोटेश्वर महादेव मन्दिरलाई नै गुन्जायमान गराउँदा हजुरको तालीले। अघिल्लो हप्ता हाम्रो गुरु आएर के भन्नुभएको थियो? जोरदार ताली, दुई हात उचाली उचाली भनेर त्यति महान गुरुले भनी जानुभएको हजुरले बिर्सिसक्नुभयो है। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, समादरणीय भक्तजन, अब एकजना दिजु आउनु भएको छ, असाध्यै सुमधुर स्वरकी धनी बिन्दा भण्डारी ढुङ्गेलज्यूले एउटा सानो भजन सुनाउँछु भन्नुभएको छ। त्यसपछि हामी महाआरतीमा प्रवेश गर्नेछौँ। जय शम्भु। उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गर्छौँ।
नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। सन्ख्यन्दावमतीव सुन्दरतनु शार्दूलचर्माम्बरं कालव्यालकालभूषणधरं गङ्गाशशाङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमेढ्यं गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करम्। आपदामुपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। श्री कोटिनाथ भगवान कोटेश्वर महादेव स्थानको प्राङ्गणमा उपस्थित हुनुभएका मेरा आदरणीय जगत बहादुर कटुवाल दाई, सीता दिदी, उहाँको परिवार डाक्टर बाबु लगायत उहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँ उपस्थित समस्त मेरा आफन्त प्रियजन सबैजना गाउँले दाजुभाइ दिदीबहिनी बाआमा हुनुहुन्छ, सबैजना यथास्थानमा एकदमै विनम्रतापूर्वक न्यानो अभिवादन टक्र्याउँदै ओम नमः शिवाय, जय श्री राम भन्न चाहन्छु। जय श्री राम भनौँ सबैजनाले। ओम नमः शिवाय। भगवानको कृपा अनुकम्पाले थोरै थोरै सानो भजनहरू गाउने प्रयास गर्दैछु। हजुरहरूले सुनिदिनु होला, जस्तो गाउँछु त्यस्तै मेरो प्रयासलाई। श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणं नवकञ्जलोचन कञ्जमुखकर कञ्जपग कञ्जारुणम्। श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणं नवकञ्जलोचन धन्यवाद दिँदै बाद्यवादनमा साथ दिनुहुने भाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, जय श्री राम। राम चाहिँ सबैजनाले जपिराखौँ होइन, हातमा काम मनमा राम भनेर मुखमा राम भनेको छ। राम बोल्नलाई छुट्टै समय चाहिँदैन हामीलाई। राम चाहिँ हामीलाई पार लाउने नै हुनुहुन्छ, किनकि यो नश्वर शरीर हो। यो जीवनको यो मनुष्य चोला चाहिँ एकदम उत्कृष्ट चोला हो, एकपटक मात्रै पाइन्छ भन्ने कुरा मैले बुझेर थोरै थोरै भक्ति मार्गमा लाग्ने प्रयास गरेको हुँ। हजुरहरूलाई यही प्रेरणा मिलोस्, ईश्वरको कृपा प्राप्त होस् सबैजनालाई भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सीताराम।
धन्यवाद दिदी बिन्दा भण्डारी ढुङ्गेलज्यूलाई रामको यति मिठो भजन सुनाउनु भएको छ। जोरदार तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। जय कोटेश्वर महादेव। आज हामी 2082 साल वैशाख महिनाको 13 गते सदा चाहिँ सन्ध्याकालीन शिव आरतीमा उपस्थित भइसकेका छौँ। उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरूलाई कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। मैले संस्थाका अध्यक्ष यहीँ हुनुहुन्छ वैजरी भट्टराई, उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई सदा चाहिँ आरतीमा साथ दिने नरेश भुर्तेलज्यू, त्यसै गरी सीमा थापाज्यू, तबलामा भाइ सन्देश पौडेल र बाँसुरी वादक भाइ कपिल लामाज्यूलाई पनि जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। हामीले यस आरतीलाई निरन्तर चलाइराख्नका लागि यहाँहरूको साथ सहयोगले नै आज यहाँसम्म आएको कुरा अवगत गराउन चाहन्छु र हाम्रो वैशाख महिनाको एकल आरती फुल भएको जानकारी गराउँछु। त्यसै गरी जेठ महिनाको पहिलो, दोस्रो र तेस्रो हप्ता बुकिङ भइसकेको र चौथो र पाँचौँ हप्ता खाली रहेको कुरा पनि मैले यहाँहरू साथ जानकारी गराएँ। यदि तपाईँहरू पनि यस आरतीमा एकल आरती गर्न चाहनुहुन्छ भने जेठको चौथो हप्ता र पाँचौँ हप्ता खाली रहेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। हामीलाई आरतीलाई सहयोग गर्ने क्रममा बिना यादव कोटेश्वरबाट आउनुभएको छ, उहाँले 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरी मस बिना भुर्तेल सानो नानी हुनुहुनेछ, उहाँले पनि 150 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। त्यसै गरी गोप्य दान भन्दा 100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान। गोप्य दान भन्दै 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरी एलिस थापाको जन्मदिन 2082 साल 1 महिना 11 गते परेको रहेछ। दिनको हिसाबले र आज तिथि अनुसार उहाँको जन्मदिन परेको उपलक्ष्यमा उहाँका आमाले रु 1115 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। उहाँका आमा यहीँ हुनुहुन्छ, उहाँलाई अगाडि आएर रुद्राक्षको माला ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका अध्यक्ष वैजरी भट्टराईज्यूलाई उहाँलाई रुद्राक्षको मालाले सुशोभन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका कर्ता परिवार हुनुहुन्छ पूर्व प्रधान सेनापति महारथी रुक्माङ्ग कटुवाल र उहाँका सम्पूर्ण परिवार आउनुभएको छ, उहाँहरूलाई जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। उहाँका धर्मपत्नी हुनुहुन्छ श्रीमती उमा कटुवाल, जसले आज मात्रै यस मन्दिरको आजीवन सदस्यता पनि लिनुभएको छ। फेरि पनि उहाँलाई जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरी जो पूर्व प्रधान सेनापति महारथी रुक्माङ्ग कटुवालजी हुनुहुन्थ्यो, उहाँको अस्ति भर्खरै हिजो आज मात्रै कहिले हो ठ्याक्कै मलाई मिति चाहिँ थाहा भएन, आज आरतीमा आउने कार्यक्रम थियो। उहाँ सामान्य चोटपटक लागेको कारणले उहाँ आउन सक्नु भएन। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज। त्यसै गरी आजका मूलकर्ता श्रीमती उमा कटुवाल, काका जगतबहादुर कटुवाल, काकी सीता कटुवाल, छोरा डाक्टर जर्ज बुस जङ कटुवाल र छोरा डाक्टर बिल क्लिन्टन जङ कटुवाल, काठमाडौँ कोटेश्वर महादेव स्थान निवासी हुनुहुन्छ। सम्पूर्ण कटुवाल बन्धु परिवारमा सुख शान्ति र समृद्धिको कामनासहित आजको आरतीको सङ्कल्प गर्नुभएकामा उहाँहरू सम्पूर्ण कटुवाल परिवारलाई जोरदार तालीका साथ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले सदाझै यस मन्दिरमा विभिन्न खालका धार्मिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसै गरी पर्सि 17 गते अक्षय तृतीया परेको कारणले गर्दाखेरि सो दिन पनि हामीले यस मन्दिरमा सातु सर्बत बाँड्ने र अक्षय तृतीयाको पूजा, विशेष पूजा गर्ने कार्यक्रम बिहान ठिक 9 बजे गर्ने भन्ने समितिले निर्णय गरेको हुनाले यदि यहाँहरूलाई सम्भव भएसम्म उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मैले भर्खरै सूचना जारी गरेको थिएँ, जेठ महिनाको चौथो हप्ता र पाँचौँ हप्ता एकल आरतीका लागि खाली छ भन्दै हाम्रा यस आरती उपसमितिका सदस्य शान्ता खड्काज्यूले एकजना कर्ता भर्खरै फोन गरेर टेलिफोन मार्फत कन्फर्म गर्नुभएको छ, समथिङ चौधरी हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। र जेठ महिनामा अब पाँचौँ हप्ता मात्रै खाली रहेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। आज अलिकति ढिलो आरती गर्ने गुरु बाटोमा आउँदै हुनुहुन्छ, सो कारणले थोरै ढिला हुन गएको छ। कपडा चेन्ज गर्दै हुनुहुन्छ, 5-10 मिनट लाग्ने भएको हुनाले यहाँलाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै सो गुरु नआउँदासम्म फेरि मैले यो माइक्रोफोन सीमाजीलाई हस्तान्तरण गरेँ। जय कोटेश्वर महादेव।
हरिओम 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 हरि हरिओम हरिओम हरि। कोटेश्वर महादेवको कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने, डमरू बजाउने। नीलो छ गला सर्पको माला, नीलो छ गला सर्पको माला, क्या राम्रो सुहाउने, क्या राम्रो सुहाउने। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा, झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने, डमरू बजाउने। साथमा नन्दी शिरमा गङ्गा, साथमा नन्दी शिरमा गङ्गा, गणेशजी काखैमा, गणेशजी काखैमा। तिम्रो त्यो रूप अति नै राम्रो, तिम्रो त्यो रूप अति नै राम्रो, कैलाशको पाखैमा, कैलाशको पाखैमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा, भुलाउने झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। शङ्कर हुन् धनी दयाका खानी, शङ्कर हुन् धनी दयाका खानी, ल्याउन शरणमा, ल्याउन शरणमा। भुलेर आयो जगतै सारा, भुलेर आयो जगतै सारा, प्रभुको चरणमा, प्रभुको चरणमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। कैलाशमा बस्ने खरानी खस्ने, कैलाशमा बस्ने खरानी खस्ने, डमरू बजाउने, डमरू बजाउने। नीलो छ गला सर्पको माला, नीलो छ गला सर्पको माला, क्या राम्रो सुहाउने, क्या राम्रो सुहाउने। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। झट्ट जटा कोरन लौ शिवजी नन्दी चढी जाउन कैलाशमा। बाबा भोलेनाथको असाध्यै राम्रो नृत्य गरी दिदीको लागि पनि चाहिँ जोरदार ताली बजाइदिनुहोस् त सर्वाचार्य भक्तगण। उहाँलाई पनि एउटा ऊर्जा हो, असाध्यै राम्रो नाच्नुहुन्छ। अब फेरि गुरुको आगमन हुँदैछ, अब फेरि एउटा यस्तै नाच्ने भजन सुनौ है त। हरि श्री कृष्ण कन्हैयालालको। म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ है वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ है वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा।
बनाइयो कोठा घर भकारी र गोठ, बनाइयो कोठा घर भकारी र गोठ, सबै भए पराई झैँ मुख नै छाडे लोट, सबै भए पराई झैँ मुख नै छाडे लोट। म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। जोरदार ताली, दुई हात उचाली उचाली समान भजन। कति खोज्छौ कल्पनाले बनाएको सुख, कति खोज्छौ कल्पनाले बनाएको सुख, सपना झैँ रहेछ जीवन सबै दुखै दुःख, सपना झैँ रहेछ जीवन सबै दुखै दुःख। म त बस्दिन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वृन्दावन धामैमा। मलाई लैजानुस् वृन्दावन धामैमा, मलाई लैजानुस् वृन्दावन धामैमा, मलाई लैजानुस् वृन्दावन धामैमा। श्री वृन्दावन बिहारी लालको। अब एकैछिन धैर्य धारण गरिदिनुहोस् है। समादर भजन म नाच्ने भजन नै हजुरलाई सुनाउँछु। जोरदार ताली पनि सुन्ने हो, मजाले नृत्य पनि हेर्ने हो। गुरुले अब सङ्कल्प गराउँदै हुनुहुन्छ केही बेरमै। फेरि एउटा नाच्ने भजन है त। हरि चरी पनि उडु उडु लाग्छ मनैमा, चरी पनि उडु उडु लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी पनि उडु उडु लाग्छ मनैमा, चरी पनि उडु उडु लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। कृष्ण गाई बाछालाई चराउँदै वनमा, गोपी ग्वालाको सम्झना मनमा।
राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। कृष्ण राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा। राधा कृष्ण नाम जपौ सदा मनैमा, राधा कृष्ण नाम जपौ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी पनि उडु उडु लाग्छ मनैमा, चरी पनि उडु उडु लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी पनि उडु उडु लाग्छ मनैमा, चरी पनि उडु उडु लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। कोटेश्वर महादेवको प्राङ्गणमा पनि हजुरहरूलाई वृन्दावनको महसुस भएको छ कि छैन भन्नुहोस् त। ल अब फेरि एउटा अलिकति थोरै टाइम छ, थोरै एउटा सानो भजन।
सहयोगकै क्रममा बुद्धमाया चौलागाई कोटेश्वरबाट आउनुभएको छ, उहाँले पनि यस आरतीलाई भन्दै रु 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्दै यदि यही हुनुहुन्छ भने अगाडि आएर रुद्राक्षको माला ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कामिनी देवी गुप्ता आउनुभएको छ कोटेश्वरबाट, उहाँले पनि 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गर्न चाहन्छु। आदरणीय भक्तजनहरू, हजुरहरूले बच्चालाई चाहिँ आफूसँगै राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनभने हामीले त्यहाँ डोरीमा स्पिकर अडाएका छौँ, बच्चाले डोरी तानेर स्पिकर ढल्यो भने फेरि अहिले हामीलाई असजिलो हुन्छ र यहाँ आगो पनि बल्छ आरतीमा। त्यसले गर्दाखेरि आफ्नो बच्चा चाहिँ आफैसँग राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो जुन कोटेश्वर महादेव स्थानको पेजबाट यस आरतीको लाइभ गइरहेको हुन्छ, त्यसैले गर्दाखेरि स्वयंसेवक साथीहरू र भक्तजनहरूलाई आफू आफ्नो स्थानमा सबै भएर बसेर आरती हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र मैले सम्पूर्ण स्वयंसेवक साथीहरूलाई आगामी हप्तादेखि हामीलाई विभिन्न ठाउँबाट टी-सर्टहरू प्रोभाइड भएको छ, सो टी-सर्ट लगाएर आगामी हप्तादेखि स्वयंसेवकको रूपमा आइदिनु हुन पनि म सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब हामी एउटा भजन सुन्छौँ र त्यस पछाडि हामी महाआरतीमा प्रवेश गर्ने छौँ। जय कोटेश्वर महादेव।
कालेले कालेले श्रीकृष्ण काले हुनुहुन्छ नि त होइन, त्यही भएर मोहनीलाई हाले बंसीवालेले, कालेले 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 कालेले, मोहनीलाई हाले बंसीवालेले, मोहनीलाई हाले बंसीवालेले, कालेले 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 कालेले, मोहनीलाई हाले बंसीवालेले, महाआरतीमा प्रवेश गऱ्यौँ। अब हामी जय शम्भु।
सहयोगकै क्रममा लुमणी घिमिरेले 555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्दै अगाडि आएर रुद्राक्षको माला ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 14 गते पर्सि भोलि 14 गते जन्मदिन परेको रहेछ। सो अवसरमा उहाँले 555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ फेरि पनि सम्मान गर्न चाहन्छौँ। र अब हामी आज यति आरतीलाई भव्य सधैँ बनाइरहनु भएको थियो, आज विशेष भव्य बनाउनु भएकोमा सीमा थापा, नरेश भुर्तेलज्यू र तबलामा भाइ सन्देश पौडेल र कपिल लामाज्यूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी सधैँभरि हाम्रो अघिल्लो हप्ता एक दुई हप्तादेखि अलिअलि आरतीमा के के मिलिरहेको थिएन, तर आज हामीले बाहिर बसेर हेर्दाखेरि सबै कुरा मिलिएको हामीलाई आभास भएको छ। भोलिका दिनमा पनि यस्तै खालको अपेक्षा गर्दै अब हामी महाआरतीमा प्रवेश गर्दैछौँ। जय कोटेश्वर महादेव।
समादरणीय भक्तजन, आज हामी हाम्रो गुरुलाई अलिकति शारीरिक अस्वस्थ छ, हाम्रो नरेश गुरु अलिकति बिरामी हुनुहुन्छ, त्यही पनि यहाँ हार्मोनियममा साथ दिनुभइरहेछ नसक्दा पनि। मैले यो शिव आरती सानो कोसिस गर्छु है त।
सहयोगकै क्रममा सुनिल उपेन्द्र भक्ति हामीमा आउनुभएको छ। उहाँले पनि यस आरतीलाई भन्दै रु 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार ताल साथ सम्मान गर्दै अगाडि आएर रुद्राक्षको माला ग्रहण गरिदिनु म उहाँलाई हार्दिक अनुरोध गर्दछु। सुनिला मल्ल र उपेन्द्र मल्ल हुनुहुनेछ, उहाँहरूलाई जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ।
हरे साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशिशेखर, जय अभयङ्कर, जय गङ्गाधर, जय महादेव। जय शशिशेखर, जय अभयङ्कर, जय गङ्गाधर, जय महादेव, जय महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव हर महादेव। मन्दारमाला कुलिकाय काय कपालमालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं
यो उता सिँढी यताबाट खिचिदिनु,
तत्पदं दर्शितं येन
सबैको यता यहाँदेखि त्यहाँसम्म खिचिदिनु, पुरै पुरै यहाँदेखि यसरी खिचिदिनु लाइनै
तस्मै श्री गुरवे नमः। गजाननं भूतगणाधि
खिच्दैन, खिच्दैन लाइनै।
सेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। श्रीबागमती सलिलसिक्त जटा कलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनयनं कृतपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरवन्दितदिव्यरूपम्। भुक्तिं च मुक्तिं च ददासि नित्यं भवानुसारेण सदा नारायणम्। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
ब्रह्मा मुरारी स्त्रीपुरन्तकारी भानु शशिर्भूमिसुतो बुधस्य गुरु शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
अगाडि पोवाल छ अनि त्यहाँ ठाडो हुन्न, त्यो अगाडि पोवाल छ, त्यो पोवाल छ भन्दा यताबाट त्यो बस्यो उताबाट त्यो कि त्यो छोप्नलाई हुँदैन कि त्यो उतापट्टि आगो निस्किएको छ भने
श्री सरस्वती स्तोत्रम्।
भयो।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गजेन्द्र समादयुतं तव नौमि सरस्वती पादयुगम्।
रिना छ, रिना छ,
भवसागरमाजन प्रीतिनुतं प्रतिपादित सन्तति पारमिदं विमलाधिकसूत्र विशुद्धपदं तव नौमि सरस्वती पादयुगम्।
सानो त्यहाँ छोप्छ। मैले त्यही हो त
मतिहीन जनाश्रय पादमिदं सकलागमभासित भिन्नपदं
यो कन्याको अनुहार हेरेर
ब्रह्मनिष्ठ पुनः
दिँदैन भने उहाँ त्यो कन्यालाई उता जाउँ न, अलि उता यतापट्टि।
पुनः।
यहाँ छेउदिने।
प्रेम सहित शुभ आरती। जसले नित्य गर्यो दिन दिन निर्मल भन्दै त्यो भव सिन्धु तर्यो।
ल।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर कोटेश्वर जगदीश। ओम हर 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 महादेव। गिरि कैलाश निवास छ गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। कोटेश्वर महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सँगमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बाछिन हरदम कल कल बाछिन हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। भोलेनाथ को। वेद पुराण ठगित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा।
नर मुनि सब प्रभु के निस दिन ध्यान करे शिव, निस दिन ध्यान करे।
कहिले तिम्रो त्यो
परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी।
बाबु
ओम हर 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 महादेव, सच्चिदानन्द परापर, सज्जन हितकारी शिव, सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव।
यो फेरि त्यो आफू गराएको मेस घुमाइदियो, लाइभ यताबाट घुमाइदियो।
ओम जय शिव शङ्कर शम्भो
त्यो मैले
जय जय करुणा सागर, जय जय करुणा सागर, कोटेश्वर जगदीश।
अघिदेखि घुमाइदिएँ घुमाइदिएँ भने तर त्यस्तो हुँदैन।
ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव।
घुमाइदियो भने अरूलाई घुमाइदियो। लाइभ दिइरहेको कुनै पनि कुनै पनि। आज त होला होइन, अहिलेको तेल पछि तारिक तेल
बाबा भोलेनाथ को, कोटेश्वर महादेव को जय हो। श्री शिव तांडव स्तोत्रम्।
तिमीले तान्नै पर्दैन, यसैबाट आउँछ। लाभ दिइरहेको आज
जटाटवीगलज्जल प्रवाह पावितस्थले कलेबलं विलम्बितं भुजङ्गतुङ्गमालिका ललज्जलज्जलज्जलन्निनादभट्टनैर्भय जटाटसङ्गताण्डवं तनोतु न शिव शिव। आकृताः सम्भ्रम प्रमण्डले फलेझर विलोलकेशिपल्लरि विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलन्नलाटपट्टपावक किशोर चन्द्रशेखर रतिपभूषणं मम। कोटेश्वर महादेव को प्रेम भावको साथमा भक्ति भावको साथमा जोरदार ताली बजाई प्रेमा पिता की जय हो।
ए आयो।
प्रमोदमान मानस प्रकाश धोरणि विनोद दुर्धरापति प्रसिद्ध विलोकिने ध्रुवस्तरि जटाटसङ्गपुण्डलस्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रवद्रवीत देवधूमके मानसिंहमस्मरत्तपित्तनीलकेतुरे विनोद विनोद भर्तरे।
श्यामयूखनेत्रया विराजमान शेखरं महाकपाल शिल्पदृश्यरोचना नमस्तु। कराल भाल कान्तिकान्तनन्त उज्ज्वल धनञ्जयावतैक चन्द्र पञ्चसायक राघवेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक कल्पनैक शिल्प नेत्रलोचनैन त्रिनम इन्द्रनील पंकज प्रपञ्चकाकुमा प्रभ रम्यकृत कन्नैर्चित्रवर्गकन्दरं शिवं पुरच्छिवं भवच्छिवं मुखच्छिदं प्रजाच्छिदं तच्छिदं तमं प्रकच्छिदं भजे। साम्ब सदाशिव भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को। सर्वमंगला कलाकतुङ्गमञ्जरी रसप्रवाह माधुरी ब्रजिम्बणामधुर भवान्तकं सातकं कल्पकं तमं तमं भजे। शिव शिव बाबा भोलेनाथ को, उपस्थित संपूर्ण भक्तजनों को जय हो। शिव भजाम्यहम्। बाबा भोलेनाथ को हर हर महादेव जय हो। पूजा बसन समये तस्वात्र गीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरामदधिगजन्मतु लक्ष्मीं सदैव सुमुखे प्रददाति शम्भो। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
लिङ्गाय सुताय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
तस्मै शिवाय।
चन्दन चर्चिताय नन्देश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय।
शिवाय गौरी दक्षिणाब्जबिन्द सूर्याय दक्ष धरुणासुताय श्रीनीलकण्ठाय विश्वध्वजाय तस्मै शिकाराय नमः शिवाय।
नमः शिवाय नमः शिवाय जय जय भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
वसिष्ठकुम्भकुलोत्तमाय मुनीन्द्रदेव चितशेखराय चन्द्रार्कवैश्वनरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। हर हर भोले नमः शिवाय जय जय शम्भो नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। श्री रुद्राष्टकम्। नमामि शनैशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं।
सनेशान निर्वाणरूपम्। निराकार मोकार मूलं तुरीयं किला ज्ञानगोतीत मीशं गिरीशं करालं महाकाल कालं कृपालं गुणाकार संसार पारं नतोऽहं नमामि सनेशान निर्वाणरूपम्।
किन आज चाँडै भयो त? किन के बिरामी छ के हो?
न जानामि योगं जपं नैव पूजा नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखोद्घातप्रमाणं प्रभो पाहि आपन्न मामेश शम्भो प्रभो पाहि आपन्न मामेश शम्भो प्रभो पाहि आपन्न मामेश शम्भो। रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतो सहे ये पठन्ति नरा भक्ता तेषां शम्भो प्रसीदति। ॐ नानासुगन्धि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वरी। आउनुहोस् समादरणीय भक्तजन, प्रेम भावको साथमा भक्तिभावको साथमा केही बेर जय जयकार बोलौँ। कोटेश्वर महादेवको, बाबा पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, सूर्यादि नवग्रहहरूको, आजको आनन्दको, आजका कर्ता परिवारको, सम्पूर्ण उपस्थित भक्तजनहरूको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मुक्तिनाथ धामको, जनकपुर धामको, गुहेश्वरी माताको, पाथिभरा माताको, भुवनेश्वरी माताको, रुद्रेश्वर महादेवको, कोटेश्वर महादेवको, आजको आनन्दको, सम्पूर्ण पितृहरूको उद्धार होस्। ओम नमः पार्वती पते हर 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 महादेव शम्भो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। बाबा भोलेनाथ को।
सहयोगकै क्रममा एके प्रसाद र वृन्दा ढुङ्गेल कोटेश्वरबाट रु 1111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरी सहयोगको क्रममा गोपाल बुढाथोकी रामेछापबाट 200 रुपियाँ, ललिता देवी दाहाल कोटेश्वरबाट 110 रुपियाँ सहयोग प्रदान गर्छ। उहाँहरू सबैलाई जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। मैले फेरि पनि पूर्व प्रधान सेनापति महारथी रुक्माङ्ग कटुवालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज यस मन्दिरमा एकल आरतीको सङ्कल्प गर्नुभएकोमा जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। आगामी दिनमा फेरि पनि यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दछ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज। आज नरेशजीको घाँटी यति धेरै समस्या हुँदाहुँदै पनि हामीलाई यस आरतीमा साथ दिएर सहयोग गर्नुभएकोमा उहाँलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र जसले हामीलाई यति मिठो भजन सुनाउनु भयो उहाँहरू सबै टिमलाई जोरदार तालीका साथ सम्मान गरिदिनु हुन म भजनहरूलाई हार्दिक अनुरोध गर्दछु। र आगामी हप्ता ठिक 6:30 बजे भेट्ने बाचाका साथ आजको कार्यक्रमहरू सम्पूर्ण कार्यक्रमहरू यही समापन भएको घोषणा गर्दै बिदा हुन्छौँ। जय कोटेश्वर महादेव।